अफगानिस्तान पाकिस्तान के हो, अल अफ सडन कसरी फ्लेयर अप भयो अस्ति? बिफोर, ठ्याक्कै योभन्दा अगाडि।
त्यहाँ पनि एउटा बेस मागिरहेको थियो नि।
बाग्रामको?
दिन्न भन्थ्यो नि त।
ए।
होइन, पाकिस्तान is interesting case अहिलेको लागि।
कसरी फेरि युएसको एलाई जस्तो एक्ट गर्यो भने अनि फेरि चाइनिज, उनीहरूले त कन्फ्लिक्टमा त चाइनिजहरूलाई पनि एलाई बनाएको छ त, कसरी ब्यालेन्स गर्छ त यो?
होइन, यो पाकिस्तानको स्पेसल केस भइरहेछ कि यहाँ है। प्राइम मिनिस्टर पुटिन कहाँ दौडिरहेछ, चाइना दौडिरहेछ, होइन? अनि अहिलेको कमान्डर इन चिफ चाहिँ त्यहाँको व्हाइट हाउस गइरहेको छ, होइन? प्राइम मिनिस्टरलाई चाहिँ बोलाउँदैन है। भनेपछि त्यहाँ त्यो हरेक देशमा कस्तो हुन्छ नि, यो दुईवटा पोलारमा बाँडिन थाल्छ भन्थेँ कि मैले। यो उनीहरूको यो पोलिसी नै कस्तो, either you with us or against us हो नि त, होइन? यो पहिलादेखि नै छ नि यो। हुन त यो अब बान्डुङको यो कन्फरेन्स 1954तिरको जस्तो लाग्छ, होइन? त्यति बेला वर्ल्ड वार सिद्धिसकेपछि पनि यो दुईवटा पोलार जुन बनिरहेको थियो, होइन, त्यो दुईवटा पोलार कुनैमा पनि नजाने, हामी छुट्टै बस्छु, यहाँ पनि बस्दैन, हामी इन्डिपेन्डेन्ट हुन्छ भन्दा कोहीले पनि पाएन नि त। उसले एकातिर तान्छ, उसले एकातिर तान्छ नि। अब यो राइज अफ अर्को पावर त भइ आउन थाल्यो नि त, होइन? एउटा चाहिँ टपमा भएको हुन्छ, यो टपमा त्यो हुन्छ नि, बक्सरहरू हुन्छ नि, जस्तै अब एमएमएकोहरू हुन्छ नि, टपमा पुग्दा जति स्ट्रगल गर्छ, होइन, नम्बर वान भइसकेपछि त्यो प्रेसर इनर्मस हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यो स्टेटस त मेन्टेन गरेर राख्नु पऱ्यो नि, होइन? तर रिटायरमेन्ट किन हुन्छ नि, त्यो बडीले पनि नदिँदै जान्छ नि त, होइन? जहिले पनि त्यो एउटा कन्डिसनमा त बस्दैन। होइन, त्यो पोजिसन मेन्टेन गरेर बस्नु परेको अहिले चाहिँ युएस हो कि उसले त्यो मेन्टेन गरेर बस्नै पर्ने हुन्छ।
यो पाकिस्तान र अफगानिस्तानको कसरी सुरु भएको यसपालि? के भएको, के कन्टेक्समा सुरु भएको?
अब पहिलाभन्दा तालिबानले हाने भन्छ, अफगानिस्तान नभनौँ, तालिबान त भयो।
तालिबान राइट।
तालिबान गभर्मेन्टले अब उसले उसलाई दोष देखाउँछ, उसले उसलाई दोष देखाउँछ, गएर फेरि ड्रोन स्ट्राइक गरेर मारेको छ, होइन? अब त्यो हुने साथै हुन्छ नि, उसले उसलाई दोष लाग्यो, उसले उसलाई दोष लाग्यो भनेपछि के भयो भने उसले चाहिँ उसले गऱ्यो भन्ठान्छ, उसले चाहिँ उसले गऱ्यो भन्ठान्यो भनेपछि त्यो दुवैजनाले अर्कै चिज भन्ठानेर जान सक्छ, होइन? अर्कै चिजले ट्रिगर गर्दै यिनीहरू दुईजनामा डिस्प्युट ल्याए जस्तो पनि हुनसक्छ, होइन? अब त्यो तरिकाले हेर्ने भने, किनभने यो बाग्राम एयरबेसको कुरा आउँछ फेरि, त्यहाँदेखि फेरि चाइनाको पछाडि एयरबेस लिन खोजिरहेको थियो।
हो, अस्ति नै आउनु खोज्दाखेरि नै सस्पिसियस थियो, किनभने त अस्ति रिसेन्टली नै त निस्कियो, धेरै भएको छैन। It's embarrassment, failed operation, trillions of dollars गयो, इभ्याकुएसन त्यस्तो ब्याड सेपमा इभ्याकुएट गरेको, एन्ड then like you're like फेरि त्यो एयर स्पेस चाहियो, भेरी हाइली सस्पिसियस। ठ्याक्कै इरानको पछाडि पर्छ फेरि, हो होइन?
होइन, अफगानिस्तान मिल्यो र इरान मिल्यो भने उसको रसियाको यो क्यास्पियन सीको यतापट्टिको जुन चाहिँ प्यासेज हुन्छ भाइ, यो उसको म्याप हेरौँ न।
तर उसले त, तालिबानले त इजरायललाई सपोर्ट गर्ने भनेर अनाउन्स गरेछ त हिजो अस्ति। उतातिर गएको छ तिनीहरू त।
कसले? चाइना?
तालिबान।
तालिबानलाई कसले सपोर्ट गर्ने?
तालिबानले इजरायललाई सपोर्ट गर्छ।
Something is off.
त्यही त भने उनीहरूले खोज त त्यो report, Taliban supporting Israel, massive news भयो, त्यही त भने।
ताइवान आइदियो नि त।
ताइवान।
तालिबान लेखिदियो।
TALIBAN।
Taliban.
Supporting Israel 2026 लेख्यो त, सिक्स।
नो इन्डिकेसन होइन, यो होइन। अलि तल हेर त, त्यो खोज्दै पर्छ मैले।
ताइवान।
त्यो पनि होइन, म खोज्छु, म खोज्छु। त्यही त, अब यो के के फेक न्युज हो कि?
यहाँ त पुरै नभएर नै हो। अस्ति म रन्थन त्यो ट्रम्पको त्यो जुन जुन आउँदा एकछिन दिमाग खराब भयो।
के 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 कुरा?
त्यो इम्पिचमेन्टको कुन चाहिँ कुन चाहिँ हो?
ए त्यही।
त्यही त।
अँ, क्रेजी भइदिएर।
यो Trump is in special situation.
ए होइन होइन, फेक रहेछ। ल, यो धन्न चेक गऱ्यो हामीले।
यो कुन चाहिँ भने योदेखि यो अहिलेको पनि हुन्छ जस्तो छ।
ल भन्नु।
त्यो चाहिँ जियोग्राफिकली हामीले हेर्न थाल्यो भने त नि, अब जस्तै यहाँ तल इरान भएन, इरान भएन। इरान लिइसकेपछि के भयो भने माथि आर्मेनिया, अजरबैजान ऊहरू छ नि, त्यहाँ एक्सेस मिल्यो के।
मजाले।
होइन, अहिले आर्मेनिया र अजरबैजान त मिलाइसक्यो नि त अस्ति यिनीहरूले, होइन? भनेपछि they are in one track है। अब इरानबाट पनि एक्सेस पायो।
ब्ल्याक सीसम्म एक्सेस मजाले।
मजासँग माथि पायो भने इरानको कस्तो भने इरानको एक्सेस पाउनु भने उसको मिलिटरी एक्सेस पनि पाउनु हो नि त। होइन, त्यो जाने साथ जोर्जियामा पुग्छ के। जोर्जियामा पनि त्यहाँ रेजिम चेन्ज गर्न खोजेकै हो। होइन, अब त्यहाँ हुने साथ के गर्ने, यो ककेससको यो तलपट्टिको जुन छ, त्यहाँ भेट्यो रसियालाई, होइन? अनि इरान हुने, इरान र अफगानिस्तान हुँदै गयो भने फेरि यता चाइनाको पछाडि पनि गयो नि त।
ठ्याक्कै।
उसले त त्यो रिसोर्सेस पनि त मोबिलाइज गर्ने हो नि त, त्यही रिसोर्स मोबिलाइज गर्ने हो, होइन? उसलाई बढी रिसोर्सेस चाहियो नि त। अब यो भनौँ न, उसको त्यो पावरमा बसिराख्नलाई अहिलेको एक्जिस्टिङ उसको रिसोर्स नभइसकेपछि अर्काको रिसोर्स त उसले युटिलाइज गर्नु पऱ्यो नि त, होइन? अब उसले त डाइरेक्टली चाइनासँग त सक्दैन भनेपछि के गर्ने भने अरूको रिसोर्स पनि लिन खोजे जस्तो देख्छु है। तर यो सेम स्ट्राटेजी चाहिँ लगभग उसमा हेऱ्यो भने यो अहिलेको चाइनाको कन्टेन्टमेन्ट जसरी भइरहेछ, होइन, नेटोको फर्मेसनमा हेर्ने हो भने पनि लगभग त्यही त्यही देखिन्छ। मैले एउटा टाइम लाइन बनाएको छु, हेर्ने।
ठ्याक्क नेटो प्लस भयो नि त अन्त फेरि।
नेटो प्लस।
कहाँ भयो नि त, खै अन्त टाइमले।
भाइ, मेरो एकचोटि त्यो च्यानलमा गइदियो नि यार।
ए अन्त ए दाइको
त्यसमा मैले 3 मिनटको बनाएको छु, होइन? त्यो मैले त्यो डटहरू गरिदिएको छु के।
ल ल ल ल, खै हेर्दैन।
मेरो नाममा छैन होला, जियो पोलिटिकल क्रस रोड। अनि मैले यो जब यो प्रोजेक्ट गरेँ नि, होइन, त्यसपछि मलाई त्यो भिजुअलाइज हुन थाल्यो। यो लास्ट नेटो एक्सपेन्सन टाइमलाइन यतै थियो हो।
April 4, 1949. In Washington, D.C., 12 nations signed the North Atlantic Treaty.
होइन। यसरी आउँछ अनि pattern हुन्छ नि।
The alliance was born in the shadow of a divided Europe and a rising Soviet Union. The founding members include
How they move हुन्छ नि, त्यो मुभमेन्ट अहिले भइरहेको हो कि पनि रिलेट गरिरहेको छु कि मैले।
Italy, Belgium, Netherlands, Luxembourg, Denmark, Norway, Iceland, and Portugal. 12 nations bound by one promise.
यतिमा बसेँ, होइन?
Is an attack on all. But the alliance would not remain 12 for long. February 18, 1952. Amid Cold War tensions, NATO expands southward. Turkey and Greece join the
होइन, ब्ल्याक सीको एन्ट्रेन्स भयो टर्की। ग्रिस भनेपछि यतापट्टि यो बुल्गेरिया यिनीहरूको उसमा गयो कि। बुल्गेरिया होइन, पहिला त यो उसको पार्ट हो नि त।
NATO, a former enemy now integrated into Western defense.
West Germany गयो।
The Soviet Union forms the Warsaw Pact days later. Europe is now formally divided into two zones costs. For nearly 3 decades, NATO holds its own. Then comes May 30th, 1982. Spain joins NATO, solidifying Western Europe under one security umbrella.
अब यहाँ 82मा जोइन गरेँ नि, होइन, 81मा त्यहाँ रेभोल्युसन भएको छ कि।
ओके।
It's basically regime change, अन्त त्यो फेभरेबल रेजिम जसले चाहिँ जोइन गर्छ एलाइज, त्यो ल्याइदिने।
अब त्यहाँ पहिला यो चेकोस्लोभाकियाहरू ढाल्नलाई 89मा भेलभेट रेभोल्युसन भएको छ क्या।
होइन, इरानको केस त त्यही हो।
अहिले सिमिलर नेटो प्लसको लागि।
हो।
The Western Alliance. March 29, 2004, the largest expansion in NATO's history. Seven countries join at once: Estonia, Latvia,
crazy, यो त एलायन्स हो नि त।
Slovenia, Romania, and Bulgaria.
ल, ब्ल्याक सी माथि यता माथि बाल्टिक पनि लियो।
लिइसक्यो।
During Bucharest summit, NATO announced that Ukraine and
यो त अनि
होइन, त्यहाँ नजिक गयो फेरि।
घेरेपछि त अनि।
उसको बोर्डरतिर जानु खोजिरहेछ कि।
हो, सुरु भएको 2008-9तिर।
अब यहाँ जोर्जियामा त्यो भयो, त्यसपछि त्यहाँ क्ल्यास भयो।
Albania and Croatia become members. June 5, 2017. Montenegro joins. March 27, 2020, North Macedonia becomes NATO's 30th member. Then history accelerates. February 2022, Russia launches special military
अन्त गर्दैन त अनि, यस्तोसम्म गरेपछि गर्दैन त अनि।
अब माथिको दुइटा बाँकी छ।
Exactly 74 years after the alliance was founded, NATO's border with Russia doubles overnight. March 7, 2024, Sweden officially becomes NATO's 32nd member. The once neutral Nordic region is now fully integrated into the alliance. From 12 nations in 1949 to 32 members in 2024.
So हामीहरूकोमा डाउट राखौँ न, चाइनाको वरिपरि।
यो भन्यो भने नि दाइ, फेरि कन्सपिरेसी थ्योरी भन्छ। हिस्ट्री नै हेरेर इभेन्ट भन्यो भने पनि मान्छेहरूले हिस्ट्री के दाइ, गेस पनि होइन, के भएको छ कनेक्ट the dots भन्दाखेरि पनि।
होइन, अनि अहिले के भइरहेको जस्तो लाग्यो?
सेम थिङ हो। त्यही त 2 वर्षदेखि हामी भनिरहेको छौँ त यहाँ, हाम्रो अडियन्सहरूलाई थाहा छ त्यो कुरा त।
होइन, तर यो प्याटर्न रिपिट भइरहेछ कि मेरो लागि चाहिँ हुन्छ नि, यो तरिकाले हेर्दा। अनि यो डट जोइन गर्दै जाँदाखेरि इरानमा त धेरै इन्ट्रेस्ट पनि भयो। अब यो इरान मिडल इस्ट कन्फ्लिक्ट हुने साथ फेरि यता इकोनोमिक इम्प्याक्ट त छुट्टै छँदैछ। यताबाट उसलाई त्यो डबल एज सोर्ड हुन्छ नि, उसलाई स्लो डाउन पनि गर्ने, स्लो डाउन गरिराख्दा ऊ जब स्लो हुन्छ त्यसपछि तलबाट पेल्न पनि पऱ्यो नि त। दुइटा त सँगै सँगै ट्रिगर गर्ने भयो नि त यो। यो त्यो ब्रेजिन्स्कीको ऊ छ नि, यो के अरे ग्रान्ड चेस बोर्ड, एक्ज्याक्टली त्यो चेस बोर्ड मुभ जस्तो लाग्न थाल्छ कि अहिले। अनि उसले के भन्छ भने प्लेयर्स त दुईजना हो नि त, दुईवटा दुईवटा पोलार होइन। अहिलेको लागि त दुइटै चाइना र ऊ त एउटै लाइनमा छ नि त, रसिया एउटै लाइनमा छ होइन, भनेपछि एउटा पोलार त्यसलाई भन्यो होइन, युएस र एलाइज एकातिर राख्यो। त्यो हेर्दा त कस्तो नि, हामीहरू त अब त्यो त्यो जुन चाहिँ गोटीहरू हुन्छ नि होइन, सबैको इक्वल पावर त हुँदैन नि त्यसमा। कुनै यसरी जान्छ, कुनै एल सेप जान्छ, कुनै डायगोनली जान्छ होइन। अनि अगाडिको त्यो त जुन चाहिँ हुन्छ नि, कोही त फोरफ्रन्टमा हुने रहेछ होइन, अगाडि क्याजुअलिटी भेट्ने त त्यो सानो सानो हो नि त पावर होइन। हामीहरू फेरि त्यो सानो सानोमै पर्छ होला होइन, अगाडिको क्याजुअलिटी। अब यो गोटीले त आफै मुभ गर्न पाएन नि त, त्यो पावरहरूले त त्यहाँबाट मुभ गर्छ नि, किनभने उसको त यो उसको थिएटर हुन्छ नि, एन्टायर थिएटर, पोलिटिकल थिएटर त यसरी हेरिरहेको हुन्छ उसले, नट यो डेली चिजमा हुन्छ नि। डेली चिज छुट्टै एउटा भयो, उसको त्यो पोलिटिकल थिएटर हुन्छ नि, यो जियो पोलिटिकल थिएटर त्यो छुट्टै हुन्छ उसको। त्यो डाइमेन्सनमा त्यो जस्तै ककपिटमा बसिसकेपछि नै प्लेन उडाउने नि त, ककपिटमा बसिसकेपछि त्यो देखिन्छ नि त अगाडि के गर्ने भन्ने, हामी प्यासेन्जरहरूले थाहा हुँदैन, उडाउनेले उडाइरहेको हुन्छ। त्यो थिएटरबाट हेर्दाखेरि चाहिँ आइसी एकदम यो ऊ कम्प्लेक्स कि झन् कम्प्लेक्स यो मुभले हेर्दा।